विशेषतः हामी यस च्यानललाई धेरै धेरै धन्यवाद दिँदै र च्यानलमा जतिजनाले देख्नुभएको छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने आज हामी विशेष मिरिक महकुमा कार्यालयमा आउनुको उद्देश्य चाहिँ के थियो भने, अब विगत दिनदेखि नै मिरिक म्युनिसिपालिटी चाहिँ एउटा अवैध रूपमा चलिरहेको थियो र त्यहाँ चाहिँ एउटा अफिस नभएर, त्यहाँ चाहिँ म्युनिसिपालिटीको कार्यालय नभएर त्यो एउटा पार्टीको, टिएमसीको एउटा पार्टीको कार्यालय जस्तो बनाएर त्यहाँनिर ती नेताहरूले चलाइरहेको थियो र त्यसले गर्दा साधारण जनताहरूले गएर कहिले पनि आफ्नो दुखेसोहरू त्यहाँ पोखाउनु पनि सकेन। र त्यसले गर्दा आज पनि उनीहरूले को अब अहिले सरकार परिवर्तन भए पश्चात चाहिँ हामी के चाहन्छौँ भने, अब त्यहाँनिर थुप्रै करप्सनहरू छ, त्यहाँनिर थुप्रै अवैध कामहरू त्यहाँनिर भएको छ। त्यहाँको अब त्यो चाहिँ हामी आज हाम्रो यहाँ प्रभारीज्यूलाई चाहिँ के भनेको छौँ भने, त्यो जति पनि दस्तावेजहरू छ त्यहाँ, अब हाम्रो मान्छेहरूको दस्तावेजहरू कतिजनाले कतिवटा बिलहरू पाएका छैनन्, कतिले घर बनाएर के पाएका छैनन्, नाली झोडाको पैसाहरू पाएका छैनन्, वालहरूको पैसा पाएका छैनन्। ती सम्पूर्ण कागजपत्रहरू त उहाँ छ नि त। त्यो त अब सब उहाँहरूले घोटाला गरेकै बुझिएको छ र त्यो दस्तावेज चाहिँ एकदम सुरक्षित हुनुपर्छ। त्यो चाहिँ यहाँबाट हामीले उहाँलाई एउटा बिन्ती के गर्नु, प्रशासन दिएर भए पनि त्यहाँको कागजपत्र चाहिँ बाहिर आउनु हुँदैन। त्यो चाहिँ यथोचित त्यहाँ हुनुपर्छ। जबसम्म सरकारले त्यसको इन्भेस्टिगेसन राम्रोसँगले गरेको हुँदैन, तबसम्म त्यहाँको दस्तावेजहरू चाहिँ यताउति हुनु हुँदैन भनेर चाहिँ त्यही एउटा मेमोरेन्डम पत्र चाहिँ आज हामीले उहाँलाई बुझाएका छौँ। अब यो हामी गएर अब थानामा पनि यसकै प्रतिलिपि चाहिँ हामी थानामा पनि दिन्छौँ है, किनभने उहाँलाई पनि हामी त्यही भन्छौँ, जानकारी गराउँछौँ। किनभने हामी चाहिँ अब यस्तो हो, हामी चाहिँ सबैसँग मिलेर, सबैसँग एक भएर हामी चाहिँ काम गर्ने मान्छे हो, व्यक्ति हो। हामी कसैलाई पनि छुट्याउँदैनौँ। आज जुन तान्त्रिक मोर्चाको पिरियडमा जुन प्रकारको कर्मकाण्डहरू, त्यो चाहिँ हामी दोहोऱ्याउनु हुँदैन, दोहोऱ्याउनु पनि दिँदैनौँ। र हामी मिरिकको जनताले पनि आज त्यही आशा गरेको छ। मिरिकको जनतालाई पनि आज यहीँबाट म एउटा धन्यवाद पनि दिन्छु, किनभने एउटा ठुलो परिवर्तन गर्नुमा मिरिकको जनताले धेरै धेरै हामीलाई सहयोग दिनुभएको छ। उहाँहरूलाई पनि धन्यवाद दिन्छौँ। र अर्को कुरो चाहिँ म एउटा आज यो रिपोर्टको माध्यमद्वारा के भन्न मन लागेको छ भने, आज हामीले यो मेमोरेन्डम दिए तापनि हिजो मात्र अब राजु बिष्टज्यूले एउटा जुन प्रेस रिलिजमा जुन कुराहरू दिनुभयो, एकदमै राम्रो दिनुभयो। उहाँले हामीलाई दिनुभएको वचनहरू सबै पुरा गर्छु भन्ने कुरा पनि दिनुभयो, त्यो पनि हामी एकदमै मान्छौँ। तर उहाँलाई पनि म एउटा रिक्वेस्ट चाहिँ के गर्छु भने, उहाँले अलिकति ग्रासरुटको जनताको भावनालाई बुझेर कतिवटा कुरा चाहिँ बोलिदिनु भयो भने चाहिँ अति उचित हुन्थ्यो। किनभने उहाँले कुनै पनि पार्टीसँग भन्नुको मतलब त अब उहाँले त टिएमसी र प्रजातन्त्रलाई भनेको हामी त बुझ्यौँ, तर सोझो जनतालाई चाहिँ के लाग्दो रहेछ भने कुनै पनि पार्टी हामीलाई चाहिँदैन भन्दा चाहिँ हामी पनि नथिङ, GNLF nothing, क्रामाक पनि नथिङ भन्ने चाहिँ एउटा जनताको भावनामा लाग्दो रहेछ। त्यस्तो कुराहरूलाई चाहिँ उहाँले अलिकति समेटेर स्पष्ट रूपमा बोलिदिनु भयो भने चाहिँ हामी मिरिक महकुमा चाहिँ सधैँ हामी राजु बिष्टको साथमै छौँ र साथ पनि दिनेछौँ।